माओवादीले दमकमा 1 लाख लिची र कागतीको बिरुवा रोप्ने। नेकपा माओवादी केन्द्रको दमक क्षेत्रमा 1 लाख लिची र कागतीको बिरुवा रोप्ने भएको छ। पूर्वेली संगठन सुदृढीकरण अभियानलाई तीव्रताका साथ अगाडि बढाएको नेकपा माओवादी केन्द्रले एक घर एक लिची र कागतीको बिरुवा रोप्न लागेको पार्टीका प्रदेश समिति सदस्य दुर्गा चापागाई श्रीकान्तले जानकारी दिए। जनआन्दोलनपछि पूर्वको संगठन निर्माणमा पार्टीले खेल्नुपर्ने भूमिका कम भएको महसुस गरेर अभियान सञ्चालन गरिएको कोशी प्रदेश सदस्य वीरेन्द्र बस्नेतले बताए। 5 वर्षभित्र दमकलाई आत्मनिर्भर बनाउने उद्देश्यले लिची र कागतीको बिरुवा घर घरमा रोप्न लागि पार्टीका दमक नगर अध्यक्ष रबिन बस्नेतले जानकारी दिए। जनतालाई उत्पादनसँग जोड्ने नीति अनुसार जेठ 13 गतेदेखि फलफुलका बिरुवा रोप्न लागेको प्रदेश सदस्य श्रीकान्तले बताए। संगठन सुदृढीकरण अभियानकै बीच जनयुद्धमा सहयोग गर्ने परिवारलाई सम्मान गर्ने कार्यक्रम रहेको पार्टीका जिल्ला अध्यक्ष राजु आचार्य अग्निले जानकारी दिए। दमकमा गरिब 1200 परिवारलाई पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको शुभकामना पत्र समेत हस्तान्तरण गरिने उनले बताए। 2064 पछाडि पार्टीको अवस्था निरन्तर खस्किएपछि माओवादी केन्द्रले विभिन्न अभियानहरू सञ्चालन गरिरहेको छ।